फेरि उठेको छ। जो हरिबहादुर नामको सिंहले फेरि पनि तपाईहरुलाई संरक्षण दिएर पूर्ववत रूपमा यो जिल्लाको जनताहरूलाई संरक्षण दिएर विकास निर्माणको काममादेखि लिएर विभिन्न कुराको काममा म संरक्षण दिन्छु भनेर आएको अवस्था छ। उहाँलाई तपाईहरुले साथ दिएर अगाडि बढ्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र साथीहरू, आज तपाईहरुले जुन किसिमको एउटा यहाँ अपार यो जनमानसको रूपमा यहाँ उपस्थित भएर यति धैर्य धारण गरेर बस्नुभएको छ, यो साँच्चै नै एउटा यसको गर्मी टाइममा पनि तपाईहरुले दिनुभएको यो जुन उपस्थिति, यसको लागि म लगायत मेरो पार्टी र मेरो पार्टीका नेताहरूले तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्दछु। र भोलिका दिनहरूमा हामी हरेक कुरामा तपाईहरुलाई साथ दिने मैले प्रण गर्दछु। मैले धेरै समय लिन चाहिनँ।
विदेशीहरूको सहयोग बिना त यो देशै चल्न सक्दैन भनेर भन्छ। आज भर्खरै एमसीसी सम्झौता संसदबाट नाटकीय ढङ्गले पास भएको छ। एमसीसी सम्झौतालाई यदि सकारात्मक रूपमा लिने हो, त्यो पैसा मात्रै आउने हो र त्यो पैसाले दिनु भएको छ नि। एमसीसी परियोजना अन्तर्गत हामीले पाउने त्यो 60 अरब पैसाले केही किलोमिटर बिजुलीको तार टाँगिने, खास गरी बिजुलीको तारमा पनि ट्रान्समिसन लाइन विस्तार हुने, भारतसँग जोड्ने गरी र केही किलोमिटर बाटो स्तरोन्नति हुने। हाम्रो नेताहरूले, ठुलो पार्टीहरूले के भन्छन्, हाम्रो देशमा यति धेरै बिजुलीको उत्पादन हुँदैछ, निकट भविष्यमै उत्पादन हुने त्यो ठुलो मात्राको बिजुली भारत, बङ्गलादेश जस्ता अन्य देशहरूलाई नबेचिकन त्यो बिजुली हामीले त यहाँ खपतै गर्न सक्दैनौँ भनेर भन्छ। त्यसको लागि यो एमसीसी को सहयोग लिएर यो ट्रान्समिसन लाइन विस्तार गर्नै पर्छ भनेर भन्छ। र हामी यसलाई अहिले प्रचारमा आए जस्तो अन्य विषयहरूतर्फ नजोडिकन मात्रै हेऱ्यौँ भने पनि त्यत्रो ठुलो आर्थिक सहायता र यत्रो ठुलो विवादास्पद चिज लिएपछि जुन ट्रान्समिसन लाइन विस्तार गरिँदैछ, भविष्यमा हामीले बिजुली बेच्नुपर्छ भनेर अहिले तपाईँहरू धेरै सचेत नागरिकहरूलाई थाहा छ, संसारमा यति धेरै परिवर्तन र विकास भइराखेको छ, विज्ञानको क्षेत्रमा यति धेरै भड्को मार्ने कामहरू भइराखेको छ। आज देखिएको, आज हामीले लिएको प्रविधि भोलि नै काम नलाग्ने र त्योभन्दा अर्को ढङ्गले विकास भइराखेको छ। जुन बेला हामीले यहाँ बिजुली प्रशस्त मात्रामा उत्पादन गर्छौँ र हामीले भारतलाई बेच्ने भनेर भन्छौँ, त्यस बेला वैकल्पिक ऊर्जाको विकास गरेर भारतले अब तिम्रो बिजुली हामीले नकिन्दा पनि हुने भयो, तिम्रो बिजुली नचाहिने भयो भने त्यो तारमा के कुदाउँछन् यिनीहरूले? त्यसकारणले यिनीहरूको दृष्टिकोण हेर्नुहोस्, यिनीहरूको सोच हेर्नुहोस्, कस्तो मानिसहरूलाई, कस्तो पार्टीलाई हामीले 31 वर्षदेखि भगवान प्रभु परमेश्वर र मुक्तिदाता मानिराखेका रहेछौँ। आज तिनीहरू एउटा पार्टी निस्किएन, तिनीहरूमध्ये एउटा नेता निस्किएन जसले हाम्रो बिजुली हाम्रो देशमै खपत गर्न सक्छौँ, हाम्रो बिजुली भारतलाई, बङ्गलादेशलाई, अरू कसैलाई नबेचेर पनि यही उपभोग गर्न सक्छौँ र त्यही बिजुलीको बाटोबाट हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने आँट गर्ने मान्छे एउटा भेटिएन। आज हेर्नुहोस्, अस्ति भर्खर 8 महिनाको मात्रै आँकडा तपाईँले याद गर्नुहोस्, हामीले डिजेल, पेट्रोल, ग्यास खरिद गर्न मात्रै नेपालीले यो 8 महिनामा इन्धन खरिदमा मात्रै 1 खरब 63 अरब भन्दा बेसी, झन्डै 2 खरब, 2 खरब 2को पछि कतिवटा शून्य हान्नुपर्छ कसैले एकैचोटि भन्न सक्छ? यति धेरै पैसा 8 महिनामा हामीले विदेश पठायौँ।
इन्धनको लागि मात्रै भने हामीले त्यो इन्धनको विकल्पमा हाम्रो बिजुली यहीँ प्रयोग गर्न सक्छौँ र गर्नुपर्छ भन्ने योजना बनाउने एउटा पार्टी र नेता भेटिएन। आज तपाईँकै सहरमा पनि कैयौँ मानिसहरूले बिजुली चार्जबाट चल्ने गाडीहरू कुदाउन थालिसके। अब बिजुलीको गाडी कुदाउनको लागि पहिले भक्तपुरदेखि त्रिपुरेश्वरसम्म त्यो लट्ठा टाँगेर बिजुलीको तार जोडेर ट्रली बस कुदाए जस्तो बिजुलीको गाडी निश्चित ठाउँमा मात्रै कुद्ने होइन, अब बिजुली घरमा चार्ज गरेर अथवा चार्जिङ स्टेसनमा चार्ज गरेर अब सानो जीप कार मात्र होइन, ठुल्ठुला बसहरू पनि कुदाउन सकिने व्यवस्था आइसकेको छ। त्यसकारण हामी अब डिजेल पेट्रोल खरिद गर्दैनौँ, हाम्रो सबै गाडीहरू बिजुलीले कुद्ने व्यवस्था मिलाउँछौँ भन्ने मान्छे हामीले भेटेनौँ, यिनीहरूले भन्न सकेन। अब हामी ग्यास नेपालमा भित्र्याउँदैनौँ, डलर तिरेर अब ग्यास किन्ने होइन, महँगो ग्यास हाम्रो चुल्हामा बाल्ने होइन। अब हाम्रो दिदीबहिनीहरूले हाम्रो चुल्हामा बिजुलीबाट भात पकाउनेछन्, सस्तो बिजुलीमा हामीले भात पकाउनेछौँ, यस्तो भन्ने मान्छे भेटिएन।
कहिलेदेखि हो यो सस्तो कितीमा?
आज समग्र दृष्टिकोणले हेर्ने हो भने यो 31 वर्ष हामीले निकम्माहरूलाई देश जिम्मा दियौँ, जसका कारण आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख भन्दा बेसी युवकहरू 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका युवाहरू वैदेशिक रोजगारीमा छन्। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख यस प्रकारका युवाहरू वैदेशिक रोजगारीमा छन्, विदेशमा छन् भने देशको अवस्था के छ, यो सोझै अनुमान गर्न सकिन्छ। त्यसैले मैले तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था सामान्य छैन। हामीले सामान्य रूपले हेर्दाखेरि देश ठिकठाकै चलेको जस्तो देखिन्छ, कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडतालहरू छैनन्, नारा जुलुसहरू छैनन्, ठिकै चलेको जस्तो देखिन्छ, तर त्यो अवस्था होइन। आज अदालतले अदालतको काम गरिराखेको छैन। संसद के भइराखेको छ तपाईहरूलाई थाहा छ। सरकार सरकार जस्तो छैन। सरकार आफै प्रधान न्यायाधीशको विरुद्ध महाअभियोग प्रस्ताव ल्याउँछ, संसदमा दर्ता गर्छ, अनि यो महाअभियोग प्रस्तावको बारेमा छलफल हुनुपर्ने ठाउँ संसद आफैले संसद बन्द गर्छ भने आज देश पूर्ण रूपले लिगबाट बाहिर गएको अवस्था छ। सरकारका तीनवटै अङ्गहरूले काम नगरेको अवस्था छ। यो सामान्य अवस्था होइन। मैले अघि भने, पृष्ठभूमिमा पनि भने कि अहिले अगाडि पनि भन्न चाहन्छु, यति बेला ब्याङ्कमा पैसा छैन भन्छन्, ब्याङ्कहरूले लगानी छोडेका छन्, ठुल्ठुलो चेकहरू साटिराखेको छैन। कहाँ गयो त पैसा? नोट कहाँ गयो? नोट आज कमिसनको नाममा विभिन्न प्रकारको भ्रष्टाचारको माध्यमबाट वसुलेका पैसाहरू नेताहरूले, ठुला व्यापारीहरूले ब्याङ्कमा राख्न नमिलेर घरमा थन्काएर राखेका छन्, जसले गर्दाखेरि आज देशको अर्थतन्त्रमै सङ्कट आएको छ। वैदेशिक सम्बन्धको बारेमा मैले भन्नै पर्दैन, सबभन्दा खतरनाक विषय यो छ। धेरै प्रगति गरेर जान्छ, बाउबाजे भन्दा अझै माथिल्लो तहसम्म पुग्छ। त्यो एक नम्बरी सन्तान अथवा एक नम्बरी मान्छेले। अर्को थरी हुन्छ जसले बाउबाजे भन्दा माथि जान सक्दैन, तर बाउबाजे भन्दा पनि तल झर्दैन, बाउबाजेकै बराबर गरी खान्छ, त्यो दुई नम्बरी सन्तान रे। अर्को जसले बाउबाजे भन्दा माथि जाने त कुरै भएन, बाउबाजेको थामेर पनि खाएन, तर मागेर खाँदैन, भएको बेचेर खान्छ, बाउबाजेको बेचेर खान्छ, त्यो तेस्रो थरी सन्तान। तर अर्को थरी सन्तान जसले बाउबाजे भन्दा माथि जाने त कुरै भएन, थामेर पनि खाएन, बेचेर खान पनि सकेन, बाउबाजेले जोडिदिएको चिज अरूले नै खाइदिन्छन्, अनि तिनीहरूले उभारिदिएको जुठो कुरोमा रमाएर तिनकै पछि ताली बजाउँदै लौ यही नै हो मेरो दाता, यही छ र नै म पनि छु, यो छ र नै हो म बाँच्न पाएको छु भनेर तिनकै पछि पछि ताली बजाउँदै रमाउँदै हिँड्छ। त्यो चौथो थरी सन्तान। आज हामी आम नेपालीहरू केही चौथो थरी सन्तान जस्तो भएका छौँ रे, चार नम्बरी छोरा जस्तो, चार नम्बरी सन्तान जस्तो भएका छौँ रे। हामीले हाम्रो पहिचान, हाम्रो मूल्य मान्यता, हाम्रो संस्कृति, हाम्रो वैभवशाली सभ्यता सबै समाप्त हुँदाखेरि पनि हामी आनन्दसँगले बसेका छौँ। हाम्रो धर्म कस्तो हुनुपर्ने, हाम्रो शासन प्रणाली कस्तो हुनुपर्ने, हाम्रो विकासको मोडल कस्तो हुनुपर्ने, हामीले कोसँग ऋण लिनुपर्ने, कोसँग नलिनुपर्ने सबै विदेशीहरूले भनिदिने, अनि हामी विदेशीहरूले भनेकै ढाँचामा, विदेशीहरूले गरिदिएकै कुरामा, विदेशीहरूले अलिअलि चारो छरिदिएकै कुरामा हामी रमाउँदै रमाउँदै हिँड्ने भयौँ। आज हेर्नुहोस्, 31 वर्षदेखि हामी केही सीमित राजनैतिक दल र तिनका सीमित नेताहरूको चक्रव्यूहमा फँसेका छौँ, उनीहरूको बन्धक जस्तो बनेका छौँ। म तपाईँ दिदीबहिनी दाजुभाइहरूलाई, तपाईँ देवी देवता तुल्य जनता जनार्दनलाई आग्रह गर्न चाहन्छु, यो 31 वर्षमा देशले के पायो, के गुमायो, अब समीक्षा गर्ने बेला भयो। आज देश।